हाम्रो भूमिको लागि लडेको कञ्चनपुरको गोविन्द गौतमलाई पनि आतङ्कवादी भनिदिन्छ भारतले, अनि त्यो स्वीकार हुन्छ? त्यसकारण प्यालेस्टाइनीहरू आतङ्कवादी होइनन्। यहुदीहरूलाई, इजरायलीहरूलाई प्यालेस्टाइनीहरूले यो हिटलरले हत्या गर्दै जाँदाखेरि, दोस्रो विश्वयुद्धमा हिटलरले हत्या गर्दै जाँदाखेरि प्यालेस्टाइनीहरूलाई भूमि दिएर, बसोबास दिएर सहयोग गरेको, यहुदीहरूलाई प्यालेस्टाइनीहरूले बसोबास दिएर सहयोग गरेको। आज प्यालेस्टाइनीहरूको देशै छैन, सबै इजरायलीहरूले खाइदियो, त्यसको विरुद्ध लडिरहेको हो। आज 80 वर्ष भयो प्यालेस्टाइनीहरू लडिरहेको। त्यसकारण महासचिवज्यूले यहाँ जुन भन्नुभयो हमास आतङ्कवादीहरूको क्रूर आक्रमण भनेर, त्यसमा नेपालीको पनि मृत्यु भयो, तर सरकार दोषी हो। त्यस्तो युद्धभूमिमा नेपाली कृषि विषय पढेकाहरूलाई अर्न एन्ड लर्न भनेर पठाउन हुँदैन थियो। हाम्रै देशमा हाम्रा कृषि पढेका विद्यार्थीहरूलाई राम्रोसँग अध्ययन अनुसन्धान गराएर हामीले अहिले दाल चामल तरकारी भारतबाट किन ल्याउने, हाम्रो भूमि बाँझो राखेर हाम्रो कृषि पढेकालाई यही काम दिनुपर्ने। सरकार पनि दोषी छ, नेपालको सरकार।
जस्तो प्यालेस्टाइन हमासले जसरी इजरायलमा आक्रमण गर्यो, हमास चाहिँ आतङ्कवादी सम्बोधन गर्नुभयो तपाईँले भन्नुभयो, यसप्रति चाहिँ के तपाईँहरूको आपत्ति हो?
हजुर हजुर,
कि हमास साँच्चीकै आतङ्कवादीहरू होइनन्?
होइन, हमास भनेको एकदम होइन, मैले होइन नि, यो प्यालेस्टाइनीहरूको राजनैतिक र सैनिक सङ्गठन हो। जस्तो अमेरिकाको पनि सेना छ, त्यहाँको पार्टी छ, बेलायतको पनि पार्टी छ, सेना छ, त्यस्तै प्यालेस्टाइनीहरू र यहुदीहरूलाई प्यालेस्टाइनीहरूले नै बस्न दिएको हो। उनीहरू विचलित हुँदा हिटलरले दमन गर्दा
अब कसरी लिने त अभिव्यक्ति? उहाँले त भनिसक्नुभयो हमास आतङ्कवादी सङ्गठनले इजरायलमाथि आक्रमण गर्यो, आक्रमण गर्दा नेपालीहरू समेत मर्नु पर्यो भनेर उहाँले भन्नुभयो नि होइन?
होइन। मैले अघि
एन्टोनियो गुटेरेसले संसदभित्र भन्नुभयो। यो अभिव्यक्तिलाई कसरी लिने?
भने गोविन्द गौतम भन्ने कञ्चनपुरमा हाम्रो भूमि रक्षाको लागि लड्दाखेरि भारतीय एसएससीबाट हत्या भयो। के अब भारतले चाहिँ गोविन्द गौतमलाई आतङ्कवादी भन्दैमा हामी मान्छौँ? हाम्रो देशभक्त हो गोविन्द गौतम। त्यस्तै हमास भनेको प्यालेस्टाइनीहरूको राजनैतिक र सैनिक सङ्गठन हो, आफ्नो देशको लागि लडिरहेको। इजरायलीहरूले प्यालेस्टाइनीहरूको भूमि कब्जा गरेको, नक्साबाट मेट्ने काम गरेको। जस्तो अस्ति इजरायलको प्रधानमन्त्री नेतान्याहुले संयुक्त राष्ट्रसङ्घमा इजरायलको नक्सा देखाउँदाखेरि वरिपरि बेन्जामिन नेतान्याहुले त्यो प्यालेस्टाइनी भूमि नै देखाएन त्यो नक्सामा।
बेन्जामिन नेतन्याहु।
यसको अर्थ भूमि खाइदिने। प्यालेस्टाइनी त चुप लागिँदैन। कसैले हाम्रो नेपालको नक्सा मेट्न खोज्छ भने हामी नेपाली पनि रगत बगाउन तयार हुन्छ। त्यस्तै हो,
यसरी बुझ्दाखेरि, समग्र रूपमा बुझ्दाखेरिमा के राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ पनि पश्चिमा शक्तिहरूको प्रभावमा पर्छ?
एउटा अमेरिकी साम्राज्यवादको पिछलगु भएको उदाहरण हो। महासचिवले यो सब यस्तो भन्न नहुने, किन महासचिव स्वयं अस्ति गाजामा जानुहुँदा यहाँ बिजुली छैन, पानी छैन, खानेकुरा छैन, इन्धन छैन, यहाँ ट्रक गुडिरहेको छ, खानेपानीको ट्याङ्क मात्र भनेर उहाँ आफैले हेरेर आउनुभएको हो। त्यस्तो ठाउँ गाजा भनेको प्यालेस्टाइनीहरू बसेको ठाउँ, त्यो ठाउँमा आज 22-23 लाख मान्छेले पानी पाइरहेको छैन।
तर भेटो पावर भएका अरू देश पनि छन्, जस्तो चाइना, रसियाहरूले पनि भेटो पावर भएका, संयुक्त राष्ट्रसङ्घमा भेटो पावर भएका देशहरू छन्। अनि अमेरिका, बेलायत लगायतका, इजरायल लगायतका पश्चिमा राष्ट्रहरूको इन्फ्लुएन्समा उहाँ चाहिँ बोल्न मिल्छ?
अमेरिकी साम्राज्यवादले अस्ति युएनमा यो प्यालेस्टाइनीहरूलाई खाना पठाउनुपर्छ, बिजुली पठाउनुपर्छ, इन्धन पठाउनुपर्छ, औषधि पठाउनुपर्छ भनेर प्रस्ताव पेश गर्दाखेरि अमेरिकी साम्राज्यवादले भिटो लगाएर पठाउनुहुन्न भनेर भनिदियो। 121 देशमा बहुमत देशले त्यो प्रस्तावको समर्थन गरेको हो, तर अमेरिकी भिटोको कारण आज प्यालेस्टाइनीहरू प्रताडित भएर बस्नु परेको छ। यो मिल्दैन। र महासचिवको अभिव्यक्ति अमेरिकी साम्राज्यवादको पिछलोको भन्ने शब्द छ, तर केही शब्द उहाँको राम्रो छ, गन्ध आएको छ।
आजको महासचिवको अभिव्यक्ति, त्यसमा गन्ध आयो, अमेरिकी गन्ध आयो।
तर उहाँले अर्को एउटा भन्नुभएको छ, विश्व बहुध्रुवीय हो भन्नुको अर्थ अमेरिकाले भने जस्तो मात्र संसार बस्दैन भन्नुभयो। उहाँले यो पनि शब्द प्रयोग गर्नुभएको छ। जलवायु परिवर्तनमा विकसित देशहरू अमेरिका, युरोपले बाचा गरे अनुसारको पैसा सहयोग पठाएन पनि भन्नुभएको छ। यो ठिक छ उहाँको। तर हमासलाई
तपाईँले सबै अभिव्यक्ति एन्टोनियो गुटेरेसका मन नपरेको हो अथवा चाहिँ केही मन परेको केही मन नपरेको बताउनुहोस् न।
होइन, मैले भने नि होइन, केही मैले भने विश्व बहुध्रुवीय भन्नुभएको ठिक छ।
आज
जलवायु परिवर्तनमा विकसित देशहरू अमेरिका, युरोपले बाचा गरे अनुसार सहयोग नगरेको यो प्रदूषण घटाउनको लागि यो उहाँले उल्लेख गर्नुभयो, ठिक छ।
नेपाललाई सहयोग गर्नु पर्यो भन्ने कुरा चाहिँ ठिक छ,
त्यो त अब हाम्रो केही गल्ती नै छैन प्रदूषणमा, होइन, तर त्यो ठिक छ, ठिक छ।
हामीले कार्बन उत्सर्जन पनि गरेका छैनौँ।
र एउटै कुरा यो हमासलाई उहाँको शब्दै छ Hamas brutal attack in Israel. हमासले attack अहिले गरे होइन, पहिला इजरायलले प्यालेस्टाइनको भूमि खोसेको हुनाले 80 वर्ष भयो लडाइँ लडिसकेको, यो आजको कुरा होइन। त्यसकारण यो विषयलाई महासचिव महोदयले राम्रोसँग सच्याउनुपर्छ, एकदमै सच्याउनुपर्छ।
सच्याउनु पर्छ अथवा
विश्व आज प्यालेस्टाइनी जनताको पक्षमा छ।
तपाईँले आह्वान गर्नुहुन्छ एन्टोनियो गुटेरेसलाई यो अभिव्यक्ति सच्याउनुहोस् भन्ने?
यो एकदमै म आग्रह गर्छु उहाँलाई, विश्व आज प्यालेस्टाइनी जनताको पक्षमा छ, युद्धको पक्षमा छैन, एकदमै होइन।
टेररिस्ट होइनन् हमासहरू, प्यालेस्टाइनीहरू।
मैले अघि पनि उल्लेख गरेँ, गोविन्द गौतमलाई भूमि रक्षा गर्न कञ्चनपुरमा लड्दाखेरि एसएसबीले हत्या गरिदियो। एसएसबीले टेररिस्ट भन्दैमा हामी नेपाली जनता मान्छौँ? हामीलाई स्वीकार्य हुँदैन। सेम त्यही हो। त्यसकारण प्यालेस्टाइनीहरूको पक्षमा सारा जनता छ। आज लन्डनमा, अमेरिकामा सबैतिर जुलुस निस्किरहेको छ। गाजा शान्ति युद्धविराम गर्न।
तर कति नेपालीहरू छन् अहिले पनि हमासले चाहिँ बन्धक बनाएर राखेको, अहिलेसम्म अत्तो पत्तो थाहा नभएका नेपालीहरूको त नाम सुन्नु भएको छ नि युवाहरूको
नेपालीहरू 10 जनाको मृत्यु भयो, दुःखद भयो, तर यो सरकार दोषी छ।
हमासकै आक्रमणमा।
त्यो युद्धभूमि आजको युद्धभूमि होइन, 80 वर्षको युद्धभूमि त्यो इजरायल भन्ने ठाउँ, त्यहाँ पठाउन मिल्छ? हाम्रो देशलाई बाँझो बनाएर कृषि पढेका विद्यार्थीलाई लर्न एन्ड अर्न भनेर त्यहाँ पठाउने, त्यो पठाउने विचार दिने विचारकहरू, सुझाव दिनेहरूलाई सैनिक पोसाक लगाएर त्यहाँ लडाउन पठाउनुपर्छ। त्यहाँ यहाँको नेपालीहरूलाई, उनीहरू हो दोषी। त्यो जाने विद्यार्थी त बिचरा हुन्, के थाहा छ, त्यो लाखौँ लाख खर्च गरेर पढ्यो।
अब समग्र रूपमा अब यो त भयो, तपाईँ यो चाहिँ अब इजरायल र प्यालेस्टाइनको कुरा भयो।
हजुर हजुर।
समग्र रूपमा संयुक्त राष्ट्रको महासचिवको भ्रमण, एन्टोनियो गुटेरेसको नेपाल यो 4 दिने भ्रमण छ नि, उपलब्धिमूलक रह्यो या रहेन, कसरी हेर्नु भएको छ तपाईँ
अब मेन विषयमा नै, अन्तर्राष्ट्रिय विषयमा उहाँले सच्याइदिनु भयो भने उपलब्धि हुन्छ।
अरू समग्र विषयहरू?
तर एक दुईवटा मैले भने विश्व बहुध्रुवीय भन्नु राम्रो हो, अमेरिकाले भने जस्तो बस्दैन भन्नुभयो, तर त्यसलाई काट्ने गरी उहाँले फेरि अमेरिकी साम्राज्यवादकै शब्द हमासलाई आतङ्कवादी भन्नु, यो मिलेन। र जलवायु परिवर्तनमा यो युरोप अमेरिका देशहरूले बाचा अनुसारको सहयोग गर्नुपर्छ भन्नुभयो, यो राम्रो हो।
जस्तो अब यो सङ्क्रमणकालीन न्यायका घटनाहरू, त्यो अब टिआरसी विधेयकका सवालमा चाहिँ अब सरकार एकदमै तत्पर छ, यो त छिटै पास हुन्छ भन्ने ठाउँमा चाहिँ एक ठाउँमा एक पुगेको छ।
हजुर।
यो अब के छ तपाईँहरूको समर्थन, सहयोग, सपोर्ट?
सङ्क्रमणकालीन न्यायबारे महासचिव महोदयले मानव अधिकार उल्लङ्घनका सबै पीडितहरूले अर्थपूर्ण समाधान पाउन सक्छन् भन्नुको अर्थ हत्या, बलात्कार, बेपत्ता, यातनामा अन्तर्राष्ट्रिय कानुन अनुसार नै माफी हुँदैन भन्नुभयो।
गम्भीर मानव अधिकार उल्लङ्घन।
पीडितहरूले अर्थपूर्ण समाधान पाउन सक्छन् भन्नुको अर्थ यो चारवटा घटनामा माफी पाउँदैन भन्नुभयो उहाँले। यहाँ नेपालमा अहिले उठिरहेको विषय पनि यही हो। घरमा बसेको मान्छेलाई, बाटोमा हिँडिरहेको मान्छेलाई मारेर अनि अहिले चाहिँ सङ्क्रमणकालीन न्याय शान्तिलाई टुङ्ग्याउनु पर्यो, माफी पाउँ भनेर हुन्छ? हुँदैन नि। जसले जसले अपराध गरेको हो, अपराध त सिधै जेल जान्छ।
तपाईँले यसो भनिरहँदा अब सङ्क्रमणकालीन न्यायका घटनाहरूसँग चाहिँ जोडिएको यो हलो अड्काउने विषयलाई चाहिँ अब नखुलाउने यो अथवा चाहिँ यस्तो खालको अभिव्यक्ति दिँदा तपाईँलाई माओवादीले भन्न सक्छन् यो त
अनि खोइ के पहल गर्नुभएको छैन?
यो त कुनै बाढीको कुरा होइन, यो त अन्तर्राष्ट्रिय कानुन हो, नेपाली जनताको आवाज हो।
अशान्तिको पक्षमा प्रेम सुवाल त भनेर।
यो हामी कसैको पक्ष विपक्षमा होइन, नेपाली जनताको पक्षमा छौँ।
जस्तो प्रमुख प्रतिपक्षी दलको नेता केपी ओलीले प्रचण्डलाई चाहिँ आरोप लगाएर गुटेरेससँग भेट्दाखेरिमा भन्नुभयो यो त टिआरसी विधेयक अथवा चाहिँ यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको घटनालाई चाहिँ साङ्गो पाङ्गो नलाउनु त प्रचण्डकै भूमिका छ, प्रधानमन्त्रीकै भूमिका छ, हामी त उहिले लाउँ भनेको हो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
यो भनाइलाई कतिको अर्थपूर्ण रूपमा हेर्नु?
प्रधानमन्त्री भएकाहरू, मन्त्री भएकाहरू सबै एकै ड्याङका मुला हो।
त्यसो भए प्रचण्ड र केपी ओलीमा अन्तर छैन यो मुद्दामा।
अन्तर भएको भए नेपाली जनताले यस्तो दुःख पाउँदै पाउँदैन। सारा अहिले 19 महिनामा 24 लाख विद्यार्थी मात्र विदेश गए, काम गर्न त लाखौँ लाख गए। अनि यदि फरक भएको भए, प्रधानमन्त्री भएकाहरू पार्टीहरू फरक फरक भएको भए, नाम चाहिँ फरक हो, काम उयो हो।
होइन, दुनियाँ ग्लोबलाइज भइसक्यो, दुनियाँ खुला मार्केट भइसक्यो। अहिले दुनियाँमा 18 घन्टामा हामी दुनियाँको जुन कुनामा पनि पुग्न सक्छौँ।
हजुर हजुर।
तर हामीले इन्डस्ट्री चाहिँ खोलेर हामीले रोजगार उत्पादन गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा, कसैलाई बन्धक बनाएर अहिले त रहँदैन नि त मान्छे त।
त्यही त प्रधानमन्त्री भएकाहरू सिओ बनाउन नसक्ने, कोही 5 पटक, कोही 3 4 3 3 पटक, कोही 2 पटक। अब पार्टीको हिसाबले कोही 11 वर्ष प्रधानमन्त्री, 11 पटक प्रधानमन्त्री खाने, कोही 5 पटक प्रधानमन्त्री खाने, कोही 3 पटक खाने, अनि सिओ बनाउन नसक्ने। त्यसकारण मान्छेको अनुहार फरक होला, काम चाहिँ उस्तै हो, पार्टीको नाम फरक होला, काम उस्तै हो, सबै उयो एउटै ड्याङको मुला।
आनी बानी सबैको एउटै, सबै एउटै ड्याङको।
हस्, समय दिनुभयो, धेरै आभारी छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।